एमसीसी सम्झौता नेपालको संसदबाट अनुमोदन भएकोमा अमेरिकाद्वारा खुसी व्यक्त, कार्यान्वयनको दिशामा गएको स्पष्ट। रुस युक्रेन द्वन्द्वको विषयमा प्रधानमन्त्री देउवा र अमेरिकी विदेश मन्त्री ब्लिङ्कन बीच टेलिफोन वार्ता। वार्ता मार्फत शान्ति स्थापनाको पहल थाल्न रुस र युक्रेनलाई नेपालको आग्रह। एमसीसी अनुमोदनको कारण सत्तारूढ घटक माओवादी केन्द्रमा भाँड भैलो। असन्तुष्टलाई पार्टी छाडेर जान अध्यक्ष दाहालको चेतावनीपछि नेता श्रेष्ठ सहितको समूह मोर्चाबन्दीमा। प्रतिनिधि सभाको बैठकमा कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुद्वारा राष्ट्रिय सूचना आयोगको वार्षिक प्रतिवेदन पेश। बैठक फागुन 22 गते 1 बजे बस्ने गरी स्थगित। सरकारद्वारा भूतपूर्व ब्रिटिस गोर्खा सैनिकहरूका मागबारे बेलायतसँग वार्ता गर्न बेलायतको लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्यको नेतृत्वमा समिति गठन। एमसीसी अनुमोदन गराउन सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन। स्थानीय तहको चुनावमा सत्ता गठबन्धनका दलहरूबीच तालमेल नहुने नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतको भनाई। दलहरू आफ्नै ढङ्गले उम्मेदवारी दिने दावी। ठूला दलहरूले वैदेशिक सम्बन्धलाई सत्तारोहणको सिँढी बनाएको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। राज्यका प्रमुख तीन अङ्गका बीच हुनुपर्ने शक्ति सन्तुलन पनि समाप्त भएको दावी। राज संस्था पुनर्स्थापना आफ्नो पार्टीको कार्यनीति नरहेको राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। धर्मनिरपेक्षता खारेजी र सङ्घीयता परिमार्जनमा जोड। एमसीसी विरोधमा आन्दोलन चर्किएपछि 2 दिनदेखि तनावपूर्ण सुर्खेत वीरेन्द्रनगर सामान्य बन्दै, निषेधाज्ञा कायमै। हत्या अभियोगमा फरार बाजुराका मिनबहादुर सिंह 30 वर्षपछि पक्राउ। धनगढीको सन्तोषी टोलबाट पक्राउ गरिएको प्रहरीद्वारा जानकारी। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रानी धरान 6 लेन सडक निर्माणमा स्थानीयवासीको अवरोध। घर र जग्गा दुवैको मुआब्जा माग्दै अदालतमा 7वटा मुद्दा। सप्तरी स्थित नेपाल भारत सीमामा पर्ने 10 गजा क्षेत्रमा थुनिएको खाँडो नदी खोल्ने प्रयास नै भएन। आगामी बर्खामा पनि नेपालको भूभाग डुबानमा पर्ने जोखिम। पुँजी बजारमा देखिएका समस्या समाधानबारे अर्थमन्त्रीद्वारा धितोपत्र बोर्डका अध्यक्ष र नेप्सेका प्रमुख कार्यकारी अधिकृतसँग छलफल। केही कानुन र नीतिमा सुधार गर्नुपर्नेमा जोड। धमाधम जलविद्युत आयोजना बन्न थालेपछि म्याग्दीको राउघाट नदी आसपासका स्थानीयको जीवनस्तर सुधार, पूर्वाधार विकाससँगै रोजगारीको अवसर। जनकपुर साहित्य महोत्सवको तेस्रो संस्करण भोलिदेखि। साहित्य, सङ्गीत, राजनीति लगायतका विभिन्न 12 बुँदामा खुल्ला छलफल हुने। नेपाल सङ्गीत विश्वविद्यालयको 1350 रोपनी जग्गा अतिक्रमण, सुकुम्बासीको नाममा बिचौलियाद्वारा किनबेच। धनगढी पोखरा उडान आजदेखि सुरु। सुदूरपश्चिम प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटकको सङ्ख्या पनि बढ्ने अपेक्षा। 11 वर्ष अघि आगलागीबाट ध्वस्त भएको पाँचथरको दाहाल गाउँ बजार अझै पूर्ववत अवस्थामा फर्किन सकेन। कतैबाट सहयोग नआएपछि स्थानीय बासिन्दा अन्यत्र जान थाले। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा श्री भगवती क्लबको विजयी सुरुवात। उद्घाटन खेलमा झम्सीखेल 3-1 गोल अन्तरले पराजित। बुढा सुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 23औं संस्करण चैत अन्तिम साताबाट हुने। भारतका 2 क्लबसहित 8 टोलीको सहभागिता रहने। युक्रेन दोस्रो चरणको वार्ताको लागि तयार नरहेको रुसी विदेश मन्त्री लाभरोभको दावी। युक्रेनले अमेरिकाको इसारा पछ्याइरहेको आरोप। युक्रेनलाई आर्थिक सहायता उपलब्ध गराउने विश्व बैंक र आइएमएफको घोषणा। 35 करोड अमेरिकी डलर अर्को साता पठाइने। आइफोनको निर्माता कम्पनी एप्पलद्वारा रुसमा आफ्ना उत्पादन बिक्रीमा रोक। कतारको ऊर्जा कम्पनी एसोन मोबिलले पनि रुसमा लगानी रोक्ने। रुसी जहाजलाई आफ्नो आकाश प्रयोगमा अमेरिकाको प्रतिबन्ध। रुसका व्यावसायिक र निजी उडानले अमेरिकाको आकाश प्रयोग गर्न नपाउने। रुसले आक्रमण गरे यता चीन र युक्रेनका अधिकारी बीच पहिलो पटक फोन वार्ता। वार्ताको माध्यमबाट समाधान खोज्न चिनिया विदेश मन्त्री वाङ यीको सुझाव।